तपाईँको पसिनाको खाँचो। अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्। जबसम्म देश बन्दैन तबसम्म फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहन्छौँ भन्ने कसम खाएको मान्छे है। यही गेटअपमा हुन्छ होइन जहिले। अर्को लुगा नभएको हो र? होइन, छ। तर पनि जबसम्म यो देश बन्दैन तबसम्म फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहन्छौँ। तपाईँको छैन भन्नुको मतलब तपाईँ दुःख गर्न तयार हुनुहुन्छ? सुखको पछाडि हामी लाग्नु हुँदैन है। सुखको पछाडि लाग्ने हो भने म पनि आउनु मन लाग्दैन है। म त धरानको प्रमुख हो, म भन्दा ठुलो मान्छे कोही पनि छैन। मेरै हो सबभन्दा ठुलो गाडी, मेरै हो ठुलो अफिस, मेरै हो सबैभन्दा ठुलो कुर्सी, म मेरै हो सबभन्दा ठुलो सेवा र सुविधा।
विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ छैन होला?
अलिकति मेरो कुरा सुन्नुपर्ने हुन्छ, अलिकति एक मिनट जति भइहाल्छ, केही छैन। अलिअलि यता यता आउनु न, पछाडिकोहरूलाई उ हुन्छ होला भनेर। ल ल, अब मैले केही भने ल है, केही भन्नु पर्यो किन भनौँ, अल्छी लागिरहेछ मन त, त्यसले गर्दा नभनौँ कि जस्तो पनि। नेपालको सबभन्दा अल्छी मान्छे हो नि त म। अल्छी लाग्दैन, निन्द्रा मात्रै लागिरहेको छ, निन्द्रा मात्रै लागिरहेको छ। अहिले कतिखेर सुत्नु भइरहेको छ। ल ल ल, अब सकमन नै बसौँ है पछाडितिर। दाजुभाइ दिदीबहिनीहरू सकमन नै बसिदिनु होला। मुटुले के भन्दैछ ढुकढुकीको आवाज सुन्नु है। पछाडितिर नचल्दिनु होला, कता हिँडेको यता त्यता हेर्नु, यता उता होइन है। ल, ठाउँ ठाउँमा हाम्रो पुरानो अगुवाहरू हुनुहुन्छ होला, उहाँहरूले चुप लगाउनु, चुप लाग्नु भनेर भन्नु होला त्यहाँ है। ल ठिक छ। अब मैले यतातिर पनि नबोलिदिनु होला, म नबोले, मैले नसकाइन्जेल नबोलिदिनु होला, प्लिज। बुझिँदैन कि कुरा बुझेन भने भरे समस्या। र सबैलाई हार्दिक नमस्कार छ। आज सोमबार 2082 सालको कार्तिक महिनाको 22 गते। पछाडि पनि नसल्पलाइकन सुनिदिनु होला। आज हामी श्रमदान गर्न आएको छौँ। आज हाम्रो उपस्थिति ठिकठिकैको छ होइन, ठिकठिकैको छ। अब हामी एकछिनमा काम गर्न जान्छौँ। जति धेरै मान्छे उति धेरै जोखिम हुन्छ। भएको कारणले गर्दाखेरि सबैले ध्यान दिनु होला। अब हामी एकछिनमा काम गर्न जान्छौँ होइन। यो भाषण भन्दा पनि सेफ्टीको कुरा हो, तपाईँको सुरक्षाको कुरा हो, सुन्नु होला सबैले है। नचल्दिनु होला, नचल्दिनु होला। अहिले हामी यताबाट जान्छौँ, हाम्रो माकुमजीले अगाडि लानुहुन्छ हामीलाई। माकुमजी रेडी हो? कता हो, कहाँ हो खै? ए त्यहाँ माथि है। उहाँलाई पछाउँदै पछाउँदै हामी जान्छौँ। ध्यान दिउ है। जाँदाखेरि हामीले औजार बोक्छौँ, हाम्रो खन्ती छ, मसिनो रडको के अरे टुक्राहरू, ठुलो झम्बल पनि छ, बेल्चा कैँची होइन, चार प्रकारका, अनि के अरे घन र तपाईँको चाहिँ नि एउटा सानो ऊ पनि होला है। त्यो कुराहरू बोकेर जान्छौँ। ध्यान दिउ है, ध्यान दिउ है, सबैले लाइन लागेर जान्छौँ, कोही पनि पछाड पछाड गर्दैनौँ। ध्यान दिउ, ध्यान दिउ है। हिँड्न नसक्ने मान्छेहरू यहीँ बस्छन्, त्यस्तो मान्छे आउनु भएको छ भने यहीँ बस्नुहुन्छ।
है। हिँड्न नसक्ने बुढापाका कोही आउनु भएको छ भने होइन, तपाईँको चाहिँ नि हाम्रो अग्रज सिनियर सिटिजन यहीँ बस्नुहुन्छ, दुईजना हुनुहुन्छ होला सायद। हिँड्न सक्ने मान्छेहरू हामी त्यहाँ जान्छौँ, पानी लगेर जान्छौँ, पानी खानु मन लाग्छ भरे होइन, त्यहाँ पानी लिएको होला, पानी त्यसो चाहिँ नि होइन काँधमा बोकेर लान्छौँ, औजार मात्रै बोकेर जाँदैनौँ, भरे उता माथि जङ्गलमा पानी हुँदैन। त्यसले गर्दाखेरि अलिक बलियो बलियो खालको होइन मान्छेले पानी र झम्पल दुईटा के अरे खन्ती अथवा बेल्चा अथवा पानी मात्रै बोक्दा पनि हुन्छ। मान्छे हामी आज के अरे ठिक ठिकै छौँ, खासै धेरै छैन होइन। र हामीले चाहिँ त्यो कुराहरू बोकेर माथि जान्छौँ, लगेर गएको औजार माथि छोडेर आउँदैनौँ, माथि औजार छोडेर आउँदैनौँ। कोही नयाँ मान्छे पनि हुनुहुन्छ होला, पुरानोलाई त थाहा छँदैछ होइन, नयाँ मान्छेहरूको लागि मैले जानकारी गराउन चाहन्छु। हामी यो चाहिँ नि बराह क्षेत्र नगरपालिका हो पर्छ, यो धरान पर्दैन, पटनाली खोलादेखि उता मात्रै धरान, यता बराह क्षेत्र नगरपालिकाको खटारे भन्ने गाउँतिर छौँ है। यहाँदेखि यता माथितिर चाहिँ नि हाम्रो आज काम हो, सबैले सकेको काम गर्छौँ हामी, कोही कसैले ठग्दैनौँ होइन, श्रमदाता ठग्ने मान्छे पनि होइन, त्यसले गर्दाखेरि हामी ठग्ने कुरा पनि आउँदैन। तर एक दुईजनाले चाहिँ होइन, एक दुईजनाले चाहिँ ठग्नु हुँदैन, देशलाई ठग्ने होइन, देशलाई ठग्नु हुँदैन। ध्यान दिउँ है, ध्यान दिउँ, नबोल्नु है, त्यहाँ आवश्यक छैन है, त्यो यो चाहिँ आवश्यक छ मैले भनेको है। देशलाई ठग्नु हुँदैन, हामीले देशलाई ठग्नु हुँदैन, देशलाई ठग्नु हुँदैन। देशलाई ठगेकै कारणले हाम्रो देश नबने होइन है। अरू देश कहाँदेखि कहाँ पुगिसक्यो, उसको घरमा गएर हामी गोठाला बस्नुपर्ने स्थिति भइसक्यो। हामी चाहिँ उहिले उहिलेको हाम्रो इतिहास यति लामो हो कि हामी नेपाल समृद्ध देश भनेर चिनिँदा त उनीहरू त जन्मै भएको थिएन, त्यसरी देशले कहाँ पुग्यो पुग्यो, किनभने उनीहरूले आफ्नो देशलाई ठगेन क्या। हामीले ठग्नु मन लाग्यो, आमालाई नै ठगिहाल्छौँ, बाउलाई ठगिहाल्छौँ होइन, आमा र बाउलाई ठग्नेले देशलाई ठग्दैन होइन, हो कि भन्नु त? स्कुल पठाएको भागेर खलाउँछ त्यस्ता खाले हुर्केकै त्यसरी हामी होइन, कतिखेर ठगौँ भन्ने लागिरहन्छ नेपालीलाई। तर अब ठग्ने परम्परालाई तोडेर अब देशलाई ढोग्ने र माया गर्ने होइन संस्कृतिको सुरुवात हामीले गरिरहेका छौँ, श्रम संस्कृतिको सुरुवात गरिरहेका छौँ। अब चाहिँ देश बन्छ। तपाईँहरूले काम गर्नुपर्छ, सकेको काम गर्नै पर्छ, सकेको नसकेको गर्नु त्यसरी भने होइन, सकेको गर्नुपर्छ। तर काम गर्छु भनेर यतिका मान्छे यहाँ आउनु यसले के सङ्केत दिन्छ भने अब देश हाम्रो बन्दैछ भन्ने। यो यहाँ मात्रै होइन, नेपालभरि चलिरहेको छ आज श्रमदान होइन। झापा, बिर्तामोड, उता दमकतिर, इलामतिर, उपासातिर, कता हो कता, सबैतिर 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 हाम्रो श्रमदान भइरहेको है। त्यसो भएको कारणले सबै श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सुनको गहना लगाएर आउनु भएको छ भने, आउनु भएको छैन होला, देखेको छैन, कोही कसैले लगाएर आएको छ भने त्यो गहना फुकालेर होइन चेनवाला ब्याग अथवा केमा बोक्दाखेरि राम्रो हुन्छ होला। माथितिर गएर सेउलाले उनेर त्यो भयो भने खतम, के अरे हराउँछ। मोबाइल सबैसँग छ होला होइन? हो, कसैको मोबाइल झरेको भेट्यो भने के गर्छौँ हामी? हो, त्यो चिज हो, स्विच अफ गरेर राख्नु हुँदैन है। तर मोबाइल भुइँमा नझरोस् भन्न खातिर आफ्नो सामानको हिफाजत आफैले गर्ने हो, तपाईँहरू आफैले गर्ने हो है। तपाईँको गोजीको मोबाइलको गोठाला म बसेर, मेरो गोजीको मोबाइलको गोठाला तपाईँ बसेर हुनेवाला छैन, त्यो पनि याद गर्नु होला है। हामी त्यहाँ जाँदाखेरि ढुङ्गाहरू पल्टाउँदैनौँ, ढुङ्गा पल्टायो भने तल मान्छेलाई लाग्छ, त्यसले गर्दाखेरि हिँड्दाखेरि बिस्तारै हिँड्छौँ, कमिलाको ताँती जस्तो हिँड्छौँ होइन, तर ढुङ्गा पल्टाउँदैनौँ। यहाँ मसिना भाइ बहिनी पनि आएको देख्छु यो साइडमा होइन, एउटा समूह माथि शिवधारादेखि भेडातिर सरसफाइमा पनि लागेको छ हाम्रो भाइ भतिजाहरू, भान्जाहरू, भान्जीहरू। यता मैले सानो नानीहरू देखिरहेको छु। तपाईँहरूले पनि, मैले बुझेँ, तपाईँहरूले पनि सिक्ने हो काम, काम सिक्नुपर्छ। बाउले मात्रै गरेर बाउको कमाइ खाँदै बसेको कारणले बिग्रियो है। अब छोरा नातिले पनि काम गर्नुपर्छ, जमाना त्यहाँ लैजानुपर्छ, त्यस्तो खालको जमाना सुरुवात हामीले गर्छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु म।
सबैजनालाई है धन्यवाद छ यहाँहरूलाई। सेफ्टी ब्रिफिङ खासै त्यस्तो केही छैन होइन, त्यस्तो अप्ठ्यारो गाह्रोमा हामी छैनौँ। त्यहाँ पनि हाम्रो चाहिँ अगुवा साथीहरूले काम गरिराख्नुपर्छ भनिराख्नु। अब हामी एउटा श्रमको गीत गाउँ कि जस्तो लाग्यो आज, किन गाउँ, खासै मुडमा चाहिँ छुइनँ है, कति गाउनु भनेर होइन, तपाईँहरूले गाउनुहोस् आज चाहिँ है। ल खोइ छैन, हाम्रो माइक पनि ठिक छैन, होइन भएन, उल्टो गयो, यहाँ ल्याउनु पर्छ, त्यो यहाँ ल्याउनु, यहाँ ल्याउनु पर्छ क्या, त्यो हो माइकको अगाडि त्यसरी बस्छ क्या हो त्यहाँनिर।
हेलो हेलो, ल सबैले आउँछौ कि
हाम्रो धरती हाम्रो हाम्रै परिवेश, हाम्रो धरती हाम्रो
खोइ गाउनु न, हात माथि उठाएर गाउनुपर्छ सबैले।
परिवेश,
यसरी पछाडिकोहरूले सुनेन,
सबै मिली
पछाडिकोहरूले पनि हात उठाउनुपर्छ,
श्रम गरौँ सबै मिली बनाऊ यो देश।
पछाडिकोहरूले पनि हात उठाउनुपर्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
जोडले गाउनु खोइ, सबैले गाउँदैछ।
सचाएर आफैलाई हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? छैन होला, त्यहाँ बिचमा गएको छैन है। यस्तो गर्नु त हात उठाउनु त देश बनाउने हात हेर्नु पर्यो अलिकति। हो त्यसरी।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहर फलाऊ यो देश, श्रमरूपी लहर फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद छ तपाईँहरूलाई। म हुँ श्रमदाता।
सबैजनाले भन्नुपर्छ, सबैजनाले नलजाइकन भन्नुपर्छ, देशलाई सम्झेर जोडले भन्नुपर्छ, हर्क साम्पाङ होइन, म हुँ श्रमदाता। मैले अलिकति सुनिनँ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता, त्यो सच्चा श्रमदाता हो, त्यो सच्चा देशभक्त श्रमदाता बन्नुपर्छ तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशसँग जोडिनुहोस्, श्रमसँग जोडिनुहोस्, माटोसँग जोडिनुहोस्, श्रम संस्कृतिसँग जोडिनुहोस्। यो देशको विकृति विरुद्ध, यो देशको कुशासन र भ्रष्टाचार विरुद्ध, यो देशको ढिला सुस्ती र अनियमितता व्यथिति विरुद्धको एउटा सङ्घर्ष, त्यो विरुद्धको एउटा महाअभियान पनि हो हाम्रो श्रम संस्कृतिको अभियान। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू धेरै धेरैजना आउनुभएको छ, कोही धरान बाहिरबाट पनि आउनु भएको होला, मैले दुई चारजना देख्दै थिएँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देशलाई बनाउने हो, यो देशलाई हामी सबै मिलेर बनाउने हो। को मिलेर बनाउने हो? हो, यो देशलाई, यो माटोलाई तपाईँको पसिनाको खाँचो। अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्। जबसम्म देश बन्दैन तबसम्म फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहन्छौँ भन्ने कसम खाएको मान्छे है। यही गेटअपमा हुन्छ होइन जहिले? अर्को लुगा नभएको हो र? होइन, छ। तर पनि जबसम्म यो देश बन्दैन तबसम्म फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहन्छौँ। तपाईँको छैन भन्नुको मतलब तपाईँ दुःख गर्न तयार हुनुहुन्छ, सुखको पछाडि हामी लाग्नु हुँदैन है। सुखको पछाडि लाग्ने हो भने म पनि आउनु मन लाग्दैन है। म त धरानको प्रमुख हो, म भन्दा ठुलो मान्छे कोही पनि छैन। मेरै हो सबभन्दा ठुलो गाडी, मेरै हो ठुलो अफिस, मेरै हो सबैभन्दा ठुलो कुर्सी, म मेरै हो सबभन्दा ठुलो सेवा र सुविधा। त्यो सबै कुरालाई त्यागेर आज म धुलोमा र हिलोमा गाडीमा आएको छु। के को लागि आएको हो? यदि मैले मेरै फोटो भएको मेरै जस्तो टी सर्ट तपाईँलाई दिएको छु भने अब तपाईँ पनि मै जस्तो बन्नुपर्छ है। त्यति त्याग नगरिकन, त्यति समर्पण नगरिकन, त्यति श्रम र त्यति तपाईँको सङ्घर्ष नगरिकन यो देश बन्नेवाला छैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै निष्ठाका साथ, अत्यन्तै इमानका साथ है, अत्यन्तै तपाईँको चाहिँ धेरै देशभक्तिका साथ श्रम गर्नेछौँ। हामी त्यहाँनिर अब खासै गतिलो त छैन हाम्रो होइन, जे जस्तै छ तपाईँ हाम्रै हो होइन, तपाईँ हाम्रै हो। त्यहाँनिर के के छ खाजा खुजी के के खाएर नखाइ जाँदा पनि हुन्छ भनेर भन्नु चाहिँ अलिक मिल्दैन होला होइन। त्यो गरेर हामी लाम लागेर जान्छौँ। मैले अघि भर्खर भनेको सेफ्टी ब्रिफिङलाई याद गर्नु होला। यहाँहरू सबैको जय होस्, जय श्रमदान, जय श्रम संस्कृति। धन्यवाद।
र एउटा गफाडी पक्ष, एउटा काम गर्ने पक्ष रहन्छ।
अब काम गर्ने पक्षमा चाहिँ अलिक बेसी जनताहरू जुटुने हुन्छ, गफ गर्ने पक्षमा कम्ती मात्रै हुन्छ। किनभने गफले अब देश बन्दैन, समाज परिवर्तन हुँदैन, जनताले सेवा सुविधा पाउने सम्भावना कम हुन्छ। काम गरो भने मात्रै सेवा सुविधा पाइन्छ। आज हामी यसरी काम नगरेको हुन्थ्यो भने अवश्य पनि कोकाको पानी धरान जाँदैन थियो र त्यो पानी लाँदै गर्दाखेरि तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले पनि साथ सहयोग नगर्नु भएको हुन्थ्यो भनेदेखि आज कोकाको पानी धरानमा गएको नगएको केही थाहा पनि हुँदैन थियो। पानी गएर पानी खाएर पनि फेसबुकमा हालिदिएर साथीभाइहरूले पानी गएकै छैन भन्ने पनि बनाइदिनु भयो। तर यो सञ्चार माध्यम तपाईँहरूले जुन एउटा सञ्चार माध्यममा चाहिँ अगाडि बढाइराख्नु भएको छ, बढिराख्नु भएको छ, यो नै सर्वैसर्वा आजको शक्ति हो। जस्ताको जस्तै जे छ त्यही।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो श्रमदाताजीहरू भेला हुनु भइसकेको छ। आज चाहिँ निकै बृहत रूपमा मैले देख्न सक्छु। अहिले नगर्दा हुन्छ, यो गर्छु एकछिनमा त्यो गर्छु। ल, यसै गरेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ धेरै हाम्रो श्रमदाताजीहरू उपस्थित हुनुहुन्छ कि आजको श्रमदान चाहिँ निकै बृहत हुनेछ। र यसरी बेलचा गैँती पनि निर्माण भएको पनि हाम्रो मामाहरू पनि यसरी यहाँनिर आइसक्नु भएको छ। यसै गरी यतापट्टि हुनुहुन्छ प्रष्ट यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हराउँछौ है, आऊ दुईजना यता मेरो पछि पछि आऊ। ल, आज चाहिँ निकै ठुलो बृहत हुनेछ।
आशिष गुरु, आशिष थोरै अगाडि गर्नु, थोरै अगाडि, थोरै मात्रै अगाडि। आशिष अगाडि गर्नु।
ल
आशिष गुरु गाडी थोरै सानो छिटो। आशिष थोरै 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 9-10 मिनट मात्रै।
ल, ओहो, आजको श्रमदाताजीहरू त ल ओहो, प्रत्यक्ष प्रसारण, प्रत्यक्ष प्रसारण देख्नुहुन्छ। ल, ओहो, आजको तपाईँले देख्न सक्नुहुन्छ यति धेरै हाम्रो श्रमदाताजीहरू भेला हुनु भइसकेको छ है। ल, प्रत्यक्ष प्रसारण तपाईँले देख्न सक्नुहुन्छ। ल,
किनभने म बोलेको होइन, हामी सबै बोलेको हो।
यहाँनिर हाम्रो मेयर पनि आइसक्नु भएको छ।
त्यो तपाईँले सुनिदिनु बच्चा सबैले बोलाउनु, त्यो छोडिदिनु अहिले छोडिदिनु।
ल
त्यो अहिले हाम्रो औजार एकछिन पर्छ, त्यतै बोकेर त्यतै जाने हो, बाटै त्यता। सबै औजार पाउँछ अहिले।
ल, खै गुम्बा मार्ग टोलदेखि आउनु भएको छ।
यो माइक खोइ त, माइक कहाँ छ? कहाँ राख्यो माइक? कसले राखेको छ माइक? मनिष माइक कहाँ छ? माइक कहाँ छ?
ल, हेलो हेलो हेलो।
एकैछिनको लागि ल।
भाइ।
यहाँ केही।